स्वागत छ नेपाल प्रेसमा सर्वप्रथम त तपाईँलाई।
Thank you so much.
Okay, exactly what is diabetes, कसरी बुझ्न सकिन्छ हामीले चाहिँ डायबिटिजलाई चाहिँ?
अब डायबिटिज भनेपछि चाहिँ डायबिटिज मेलिटस हो। त्यो चाहिँ नि हाम्रो रगतमा चाहिँ नि सुगर चिनीको मात्रा बढ्यो भने चाहिँ नि त्यसलाई चाहिँ डायबिटिज भनिन्छ। सो एकदमै सिम्पलमा that is what it is.
नेपालीमा मधुमेह।
मधुमेह अथवा नेपालीहरूले धेरै चाहिँ चिनीको रोग भन्छ, which is understood, किनभने त्यसमा चिनीको मात्रा बढ्छ।
ओके, यसका सिम्टम्सहरू के हुन्? अगाडि कस्ता कस्ता चेन्जेसहरू बडीमा देखिन्छ यसले? हामी नेपालीहरू त नर्मल्ली प्रिकसन चाहिँ त्यो अप्नाउँदैनौँ, जब रोग लाग्छ अनि ओहो मलाई त यस्तो भएछ भनेर कुद्छौँ हस्पिटलतिर, होइन? यसका सिम्टम्सहरू के हो जसले गर्दा चाहिँ डायबिटिज यो रहेछ है भन्ने हामीले अगाडि नै जानकारी पाउँछौँ?
सबभन्दा पहिला त म के भन्न चाहन्छु भने डायबिटिज भनेको धेरै प्रकारको हुन्छन्, होइन? सो नम्बर हामीले टाइप 1, टाइप 2 भन्छौँ। त्यसपछि चाहिँ नि जिडिएम भनेको जेस्टेसनल डायबिटिज अनि एउटा सेकेन्डरी डायबिटिज। सो भनेपछि चाहिँ नि हाम्रो टाइप 1 डायबिटिज भनेको बच्चाहरूलाई हुने इन्सुलिनको कमीले हो। टाइप 2 भनेको जुन अहिले हामीले धेरै जस्तो अवेरनेस दिन खोजिरहेछौँ टाइप 2 डायबिटिजको बारेमा, किनभने 90% अफ डायबिटिज संसारभरिको चाहिँ टाइप 2 डायबिटिज हो। त्यो बाहेक चाहिँ जेस्टेसनल डायबिटिज जुन चाहिँ अहिले हाम्रो सोसाइटीमा we are facing a lot of this issue because यो गर्भवती आमाहरूलाई हुने डायबिटिज हो। र सेकेन्डरी डायबिटिज भनेको अरू कुनै कारण, औषधि, रोगले गर्दा बढेको चिनीको मात्रालाई चाहिँ नि ब्लडमा सेकेन्डरी डायबिटिज भनिन्छ। क्लासिकल सिम्टम चाहिँ जुन चाहिँ टाइप 2 डायबिटिजमा, टाइप 1 डायबिटिजमा हुन सक्ने भनेको चाहिँ तपाईँको बढी प्यास लाग्ने, बढी भोक लाग्ने, बढी पिसाब लाग्ने, तर वेट चाहिँ नि घट्ने, होइन? यसलाई चाहिँ नि हामीले क्लासिकल सिम्टम्स भनेको एकदमै टिपिकल डायबिटिजको सिम्टम्स हो। तर त्यो बाहेक चाहिँ नि हामीलाई लाग्ने असिम्टोमेटिक पनि हुनसक्छ। सो मोस्टली चाहिँ नि प्रब्लम हामीलाई टाइप 2 डायबिटिजमा किन हुन्छ भने चाहिँ नि लक्षणै नहुन पनि सक्छ। 50% of people in the world who are type 2 diabetics are unknown that they have diabetes. तर त्यो बाहेक चाहिँ घाउ निको नहुने, होइन, तपाईँलाई रुगाखोकी जस्तो भयो, कुनै पनि इन्फेक्सन छिटो छिटो हुने, त्यो पनि एउटा चाहिँ नि डायबिटिजको लक्षण चाहिँ नि हुनसक्छ।
जस्तो प्रेग्नेन्सीको बेलामा पनि डायबिटिज हुन्छ, लाइक त्यो स्टेज पनि हुन्छ भन्ने कुरा आयो। त्यो प्रेग्नेन्सीमा डायबिटिज हुँदाखेरि चाहिँ बच्चामा के इफेक्ट देखिन्छ कि नै?
Definitely. So that is the most important thing. Gestational डायबिटिजमा हाम्रो नर्मली सिम्टम्स हुँदैन। त्यसैले गर्दा चाहिँ नि हामी चाहिँ एसियन भएर चाहिँ नि हामी चाहिँ नि हाई रिस्क ग्रुपमा भएर हाम्रो एथनिसिटीले गर्दा चाहिँ नि we really need to check कि हामीलाई ब्लड ग्लुकोज छ कि छैन। जेस्टेसनल डायबिटिज जुन चाहिँ टिपिकल हुन्छ, त्यो चाहिँ नि नर्मली हाम्रो 24 हप्तादेखि स्टार्ट हुन्छ and it is also contributed to a lot of hormonal changes, but definitely family history plays a important role and यो लाइफस्टाइल। अनि यसमा चाहिँ नि हामीलाई डर भनेको नै हाम्रो बेबीहरूको लागि हो, सो फिटल वेलबिङको लागि हो। सो कम्प्लिकेसन्स त तपाईँको हुन नै सक्छ, जस्तो बेबी पाइसकेपछि उसलाई हुने jaundice, prolonged jaundice, sugar low low हुने, not high, अनि त्यसले गर्दा चाहिँ नि अनि फेरि सिजर्सहरू आउने तपाईँको, these are the complications that are there. And also the baby is large for gestation age, जसले गर्दा चाहिँ नि सोल्डर डिस्टोसिया भन्ने हुनसक्छ। सो यो चाहिँ नि बच्चालाई हुने हो। त्यो बाहेक पनि हामी किन why we are worried about is that बच्चालाई चाहिँ नि कहिलेकाहीँ हामीले कस्तो भन्छ भने fetal programming can go wrong. So जुन मम्मीलाई चाहिँ नि डायबिटिज भयो अनि त्यो बेलामा चाहिँ ऊ गर्भवती भयो, त्यो बच्चाको चाहिँ नि जेनेटिक कोडिङमा नै प्रब्लम आएर चाहिँ नि ऊ चाहिँ नि पछि गएर छिटोमै ओबिस हुने, मोटाउने, सुगर हुने, टाइप 2 डायबिटिज हुने, मुटुको रोग लाग्ने रिस्क चाहिँ नि बढ्छ। सो त्यसैले गर्दा चाहिँ नि we really try to make sure that diabetes एउटा त नहोस्, लाइक you said, प्रिभेन्सनको लागि, एन्ड प्लस भयो भने पनि we really control it properly.
सानोमा पनि डायबिटिज हुन्छ भन्नुभयो। हामी नेपालीहरूको कन्सेप्ट चाहिँ कस्तो छ भने 40-50 वर्ष कटेपछि चाहिँ अलिकति बुढेसकालमा मात्रै सुगर लाग्छ भन्ने टाइपको छ नि त, होइन? कति इयर्सदेखि सुरु हुन्छ यो, वा कुनै यस्तो एज क्राइटेरिया छ डायबिटिज सुरु हुने?
So you right, like type 2 diabetes जुन चाहिँ संसारमा अहिले जसको महामारी छ, त्यो चाहिँ नि डेफिनेटली पहिला चाहिँ जस्तो when I studied, होइन, हामीलाई एज रिस्क ग्रुप नै हामीलाई 50-55 भन्थ्यो। By the time I finish my masters, then they said होइन, 40-45 भयो। अब आएर चाहिँ नि maybe 5 years ago they started saying कि 35 पछि छ भनेर भन्न थालेछ। र डेफिनेटली कोभिडले गर्दा हाम्रो एक्टिभिटिज बच्चाहरूलाई कम भएको भएर, हाम्रो जङ्क फुडको मात्रा बढी भएको भएर, stress level, just a lot of screen time बढेर चाहिँ नि अहिले त अडोलेसेन्ट डायबिटिज भनेपछि टाइप 2 डायबिटिज जुन हाम्रो 50, 55, 60, 65मा आउने त अहिले 35 is the risk, होइन? तर we do see it in children. Adolescent diabetes भने 13, 15, 18 वर्षहरूमा पनि इजिली देख्न सकिन्छ। जुन चाहिँ नि बच्चा बेलामा आउने डायबिटिज चाहिँ युजली टाइप 1 हो। तिनीहरू चाहिँ नि they dependent on insulin. And actually neonatal diabetes भन्ने पनि हुन्छ, जुन चाहिँ नि तपाईँको विदिन विक्स अफ बर्थमा पनि आउँछ। तर त्यो चाहिँ तपाईँको त्यो जेनेटिक होइन कि it is due to your, I mean, तपाईँको फ्यामिली हिस्ट्रीबाट होइन कि तपाईँको त्यसबाट आउने हो।
आफ्नै रोगबाट आउने हो, त्यसलाई चाहिँ नियोनेटल डायबिटिज चाहिँ नि भन्न सकिन्छ।
जस्तो डायबिटिजको कुरा भयो, टाइप्सको कुरा भयो, जस्तो प्रिकसनको कुरा गरौँ। अब डायबिटिज नहोस् भनेर हामीले अगाडि नै सतर्कता अप्नाउनु पऱ्यो भने चाहिँ कस्ता कस्ता कुराहरूलाई चाहिँ दिमागमा राखेर हिँड्नु पऱ्यो?
हजुर, सो टाइप 1 डायबिटिज युजली चाहिँ नि हामीले प्रिभेन्ट गर्न सक्दैन, तर there are some studies that say कि 1 इयरभन्दा तलको लागि चाहिँ नि जस्तो तपाईँले काउज मिल्कहरू जुन खुवाउनेमा चाहिँ नि that can lead to type 1 diabetes. That is one thing. Gestational diabetes चाहिँ नि र type 2 diabetes definitely it is preventable, किनभने यो चाहिँ नि लाइफस्टाइलबाट आएको चिजहरू हो। जेस्टेसनल डायबिटिजमा पनि तपाईँको 24 28 विक्समा तपाईँको रिस्क त बढ्छ, तर you can prevent it by अपनाइङ lifestyle हुन्छ नि, राम्रोसँग तपाईँले पहिल्यैदेखि बच्चैदेखि यङमा when you not planning for pregnancy होइन, तपाईँको दसैँमा, तिहारमा, बर्थडेजमा, एभ्रिथिङमा if you eat healthy, if you exercise, control your weight होइन, make sure you have like you can manage your stress, अनि these things will help with managing or preventing type 2 diabetes and to a limit gestational diabetes.
ती हेल्दी फुड्सहरूमा चाहिँ के के पर्यो जसले गर्दाखेरि डायबिटिजलाई अलिकति साइडमा राख्छ, जस्तै हेल्दी फुड्स?
सो मलाई मन लाग्ने चिज चाहिँ what I want to say is unhealthy चिज के हो होइन। सो त्यसो भनेको गुलियो चिल्लो मैदा। Of course we are not talking about hypertension, न तपाईँ नुन पनि is one of the factors and smoking and alcohol, तर सुगरको लागि पर्टिकुलर गुलियो चिल्लो मैदा। सो that usually means पाउरोटी, बिस्किट, चाउचाउ, मोमो, जुस, झानेको दाल, भुटेको तरकारी, पनिर, खसीको मासु, घिउ मक्खन, गुलियो दही, भुजिया, नमकिन, पुरी, परौठा, यस्तो चिजहरू खानु भएन होइन। So when I say this then people will ask खाने के त होइन। So then I will say घिरौँला, लौका, फर्सी, गाजर होइन, तपाईँको चिकन ब्रेस्टहरू, तपाईँको माछालाई मोमोको भाँडामा पकाएर होइन, अब मोमो त पकाउनु भएन भनेपछि त्यसमा माछा पकाउन सकिन्छ। चिकनको ब्रेस्ट पिस छातीलाई लिएर तपाईँले किमा बनाएर खान सक्छ बिना तेल हालेको होइन। त्यो बाहेक तपाईँको फ्रुट्सहरू जुस नखाएर फ्रुट्सहरू कट फ्रुट्स खाए हुन्छ। फ्रुट्सहरू खाँदाखेरि make sure that you mix it with salad, because धेरै जस्तो हामीलाई स्यालेड्सहरू खान त्यति मन पर्दैन नि त, but when you mix it then that's good. अनि अन्डाको सेतोहरू खान सकिन्छ, boiled eggs are always good for you. अनि I guess those are healthy food. You can have chia seeds, flax seeds होइन, these are the things. ओइलहरू चिल्लो तारेर नगरेर प्रेसर कुकरमा पकाउन सिक्ने, just simple healthy ways.
जस्तो हामी अर्को पनि एउटा के कन्सेप्ट छ भने चाहिँ ओबेसिटीले वा मोटोपनाले चाहिँ डायबिटिज झन् छिटो हुन्छ भन्ने एउटा कन्सेप्ट छ होइन। मोटोपना र डायबिटिजमा के सिमिल्यारिटी छ?
सो अहिले त त्यो टर्मै नै उनीहरूले भनेको मेटाबेसिटी भनिसक्यो। सो मेटाबोलिक डिजिजेस, पहिला मेटाबोलिक सिन्ड्रोम हुन्थ्यो जसमा चाहिँ तपाईँको कोलेस्ट्रोल, सुगर, युरिक एसिड होइन, तपाईँको BMI that is the weight, यिनीहरू एक ढिक्का हो भन्थ्यो। अब now the term has been coined metabesity भनेपछि ओबेसिटीले यो सबै मेटाबोलिक डिजिजेसहरू आउने भयो। And definitely like there is no doubt that in the world obesity बढेकोमा diabetes has increase, type 2 diabetes.
Diabetes भइसके पछाडि पनि एकदमै हस्पिटल धाइराख्नुपर्ने, आइराख्नुपर्ने, चेकअप गराइराख्नुपर्ने, टाइम टु टाइम हामी अपडेट भइराख्नुपर्ने छ होइन।
हजुर
सो एक्सपेन्सेसको कुरा गरौँ न, कति खर्च लाग्ने हो निको हुँदैसम्म वा हुन्छ हुँदैन होइन, एक्सपेन्सेस चाहिँ टोटल एक्सपेन्सेस कति लाग्ने रहेछ?
हजुर। So diabetes is like tricky that ways होइन। अब तपाईँको what we are talking about diabetes is, so हामीले अब डायबिटिजको कुरा गरेपछि हामीलाई डायबिटिज किन मन पर्दैन त, के भयो त, सुगर बढ्यो होइन, अघि भनेको जस्तो लक्षण त अलिकता भोक लाग्यो, पिसाब गयो, लाइक के गाह्रो भयो त भन्दाखेरि मेन हामीलाई डर भनेको कम्प्लिकेसन्स हो। सो अक्युट कम्प्लिकेसन्समा त तपाईँलाई किटो एसिडोसिस अथवा हाइपर अस्मोलर स्टेट भएर तपाईँ कोमामा नै जान सक्छ होइन, त्यो चाहिँ नि रेयर हो र युजली टाइप 1 डायबिटिजमा अलि एक्स्ट्रा बढी हुन्छ, तर टाइप 2 डायबिटिजमा युजली इन्फेक्सन र रियली ब्याडली कन्ट्रोलमा चाहिँ हुनसक्छ। तर हामीलाई गाह्रो भनेको किडनी बिग्रिने, हजुरको मुटुको रोग लाग्ने, स्ट्रोक हुने होइन, तपाईँको नसाको खुट्टाको नसाहरू बुझेर खुट्टा काट्न पर्ने। So these are the complications जुन डायबिटिजले आउँछ। सो डायबिटिज पर से त मैले के हजुरको क्वेसन सोधेँ भने त एक्चुली सस्तो रोग हो होइन, कि अब हिँड, मोटर नचढ, साइकल चढ होइन, मिठो नखाऊ, रेस्टुरेन्ट नजाऊ भनेपछि त सस्तो रोग हुनु पऱ्यो नि त होइन, दुब्लाऊ। तर यसको कम्प्लिकेसन आयो भने तपाईँलाई मुटुको रोग, किडनीको रोग, यो आजकल त liver also is one of the complication that we are thinking can be a part of diabetes. यिनीहरूले गर्दा चाहिँ जुन तपाईँको हृदयघात भयो, किडनी फेलियर भयो, लङ टर्ममा गएर तपाईँको ब्लाइन्डनेस होइन, फेरि ब्लाइन्डनेस भनेर तपाईँले मोतीबिन्दुको रिस्क पनि बढ्छ, तर एक्चुली हाम्रो चाहिँ रेटिना नै बिग्रिन्छ, आँखाको पर्दामा जुन नसाहरू हुन्छ तिनीहरू बुझिएर बिग्रिन्छ। So these are expensive diseases होइन। सो यसलाई चाहिँ तपाईँले once you have these diseases it's like quite expensive. अब Per se अब it depends, like you said, म नर्भिकमा छु होइन, there are also other सरकारी जस्तो हाम्रो टिचिङमा छ, वीरमा हो, तर जसलाई पनि जे गरे पनि आफ्नो पकेटबाट निकाल्दाखेरि चाहिँ it will be expensive. So I think prevention is the way to go and कि हामीले टाइममै ट्रिटमेन्ट गर्नु पऱ्यो कि यो कम्प्लिकेसन आउनुभन्दा अगाडि नै हामीले जस्तो ट्याब्लेट्सहरू हेऱ्यो भने त they are not so expensive होइन। अब एक्सर्साइज गऱ्यो भने त झनै फ्रीमै भयो होइन, चिल्लो खान भने आरामै भयो, खसी पनिर नखाएपछि तपाईँको त्यसै। So prevention and definitely change of lifestyle will be better. But if you get into complications, it is an expensive disease, and it's only not expensive in the sense कि तपाईँको मोनिटरी, तपाईँको हेल्थ पनि गयो र तपाईँको मेन्टल स्टेटस पनि गयो र यो होल फ्यामिली is affected.
जस्तो कतिपय रोगहरू लाग्दाखेरि चाहिँ लाइफ स्प्यान घट्ने चान्सेसहरू छ भन्ने जस्तो टाइपको कुरा गर्नुहुन्छ कि होइन? जस्तो अब यसमा त झन् धेरै कम्प्लिकेसन्सहरू आउने रहेछन् झट्ट सुन्दाखेरि।
हजुर।
डायबिटिजले चाहिँ लाइफ स्प्यानमा डिफर गर्छ कि नै?
Yes, I think that one of the reasons that we are worried about is because जुन हार्टको डिजिज हुन्छ, डायबिटिज पेसेन्ट्सलाई चाहिँ नि 3 to 5 times more छिटो लाग्छ, and once you have diabetes is equal to having a heart attack भन्छौँ कि। सो डेफिनेटली तपाईँको क्वालिटी अफ लाइफ र क्वान्टिटी अफ लाइफ चाहिँ तपाईँको घट्छ नै।
जस्तो डायबिटिजले स्पोट डेथ हुने चान्स पनि छ।
Yes, but that is because of heart disease most commonly. Very rarely you go into ketoacidosis, जसले गर्दा तपाईँको इमिडिएट डेथ हुन सक्ने चान्सेस हुन्छ।
जस्तो डायबिटिज भइसके पछाडि चाहिँ कतिजना मान्छेहरूको शरीरमा चाहिँ त्यो कालो धब्बा जस्तो त्यस्तोहरू पनि देखिएको थियो क्या, अनि त्यो चाहिँ डायबिटिजले गर्दा हो भन्ने कुरा गर्नुहुन्थ्यो उहाँहरूले। डायबिटिजले त्यस्तो बडीमा केही चेन्जेस आउँछ?
कालो धब्बा भन्दाखेरि चाहिँ नि I might maybe you have seen घाँटीमा चाहिँ नि फोहोर जस्तो बाक्लो आउन सक्छ, त्यो चाहिँ नि अकान्थोसिस नाइग्रिकन्स भन्छ।
मार्क्स जस्तो टाइपको।
That's very typical of diabetes, and usually when you see it in children, that is a hallmark कि यो बच्चालाई चाहिँ इन्सुलिन रेजिस्टेन्स छ, एक्सर्साइज पुगेन र डायबिटिज हुने चान्सेस बढी भयो। सो युजली त्यो चाहिँ तपाईँको घाँटीमा, काखीमा र तपाईँको यस्तो चेपमा, एक्जिलरीमा चाहिँ आउन सक्छ। अदर देन that तपाईँको सिन छ नि खुट्टाको अगाडि, there can be changes in your skin, but धब्बा पर से चाहिँ नि कालो धब्बा चाहिँ नि युजली यो थाइरोइडमा चाहिँ अलिकति आइरहेको हुन्छ मेलाज्मा जस्तो, but I would not, I can't think, maybe we have to see a dermatologist.
जस्तो प्रेग्नेन्सीको कुरा गरौँ, अलिकति जोडेँ है मैले। प्रेग्नेन्सीको टाइममा बच्चालाई पछि गएर अलिकति इफेक्ट हुने जस्तो देखियो। प्रेग्नेन्सी तपाईँहरूसँगै कोही पेसेन्ट प्रेग्नेन्सीमा डायबिटिज भएको आउनुभयो भने चाहिँ सजेस्ट के गर्नुहुन्छ तपाईँले? लाइक अहिले बच्चा नजन्माउने टाइपको सजेसन दिनुहुन्छ वा कुनै एक्स्ट्रा केही कस्तो खालको सजेसन चाहिँ हजुरले पेसेन्टलाई दिनुहुन्छ?
Okay, so this is a topic that is really close to me, right? Like gestational diabetes भनेको डायबिटिज इन प्रेग्नेन्सी अब चाहिँ नि has been change to हामीले हाइपोग्लाइसिमिया इन प्रेग्नेन्सी भन्छौँ। सो त्यो भनेको चाहिँ नि सबै पेसेन्टहरू जसलाई चाहिँ नि जो प्रेग्नेन्ट छ उसको सुगर बढेपछि उसलाई रिस्क हुन्छ। सो जसलाई चाहिँ नि प्रेग्नेन्सीभन्दा बढी भयो, प्रेग्नेन्सीभन्दा तपाईँको सुगर पहिला आयो, right? So that is hypoglycemia in pregnancy, DIP भन्छ हामीले, डायबिटिज इन प्रेग्नेन्सी। सो त्यो चाहिँ नि सबभन्दा अब इन अ वे खतरा भन्नु पऱ्यो, किनभने त्यसले चाहिँ नि बेबीको अर्गनोजेनेसिस भन्दाखेरि उसको अङ्ग बन्दाखेरि नै प्रब्लम ल्याउन सक्छ। So we are really really careful कि इफ तपाईँलाई सुगर छ भने we always tell कि प्लान गरेर बेबी पाउनु होइन। HbA1c तपाईँको 6.5 भन्दाखेरि you should not get pregnant, you should not be on medicines that are you are taking for common medicines for blood pressure or कोलेस्ट्रोलको औषधि खान मिल्दैन। सो त्यसले गर्दा चाहिँ यो राइट, लाइक बेबी चाहिँ नि तपाईँको कन्जेनाइटल म्यालफर्मेसन्सहरू आउन सक्छ, अर्गानोजेनेसिसमा अफेक्ट हुनसक्छ। So DIP is one of the things that we are worried about. त्यसको लागि चाहिँ नि पहिला नै तपाईँले सुगर कन्ट्रोल गरेर HbA1c 6भन्दा तल ल्याएर इन्सुलिन स्टार्ट गरेर if the sugars are not under control, त्यसपछि you should conceive with consent with the doctors, of course. अनि के गरी तपाईँको जुन जेस्टेसनल डायबिटिज छ, जुन चाहिँ नि तपाईँको 24 to 28 विक्समा आउँछ, त्यसमा चाहिँ नि तपाईँको अर्गन्सहरू नर्मली फर्म भइसकेको हुन्छ। त्यसैले गर्दा चाहिँ नि एकदमै सिरियस त्यो अर्गन कन्जेनाइटल म्यालफर्मेसन्सहरू चाहिँ कम नै हुन्छ। सो त्यसमा चाहिँ नि हामीले वरि गरेको भनेको अघि भने जस्तो jaundice and then seizures, low blood sugar, large for gestational age, and most importantly कि यो बच्चा चाहिँ नि पछि गएर टाइप 2 डायबिटिजको रिस्क बढ्यो यसलाई, अनि उसको मामुलाई पनि टाइप 2 डायबिटिजको रिस्क बढ्यो, एन्ड प्लस कार्डियोभ्यास्कुलर रिस्क पनि बढ्यो भन्ने कुरा। सो जस्ट because तपाईँलाई सुगर छ, it depends कि प्रेग्नेन्सीभन्दा अघि आयो कि पछि आयो। प्रेग्नेन्सीमा आयो भने त्यो 200भन्दा माथि गयो कि 160भन्दा तल बस्यो। So all these things make a difference on the prognosis of how the child will be.
जस्तो प्रेग्नेन्सीको केसमा चाहिँ त्यो सर्टेन नम्बर भन्नुभयो, त्यो चाहिँ हाई रिस्कवाला छ भन्ने।
हो, राइट।
प्रेग्नेन्सीदेखि बाहिर निस्क्यौँ नर्मल मान्छेकोमा चाहिँ कति नम्बर क्रस हुँदा वा कति बढ्दाखेरि चाहिँ अब लाइक रिस्क हाई छ भन्ने बुझिन्छ?
Okay, so normal blood sugar चाहिँ नि हाम्रो 100/140 भयो, खाली पेटमा 100, खाइसकेपछि 140। डायबिटिज नै भन्नलाई चाहिँ तपाईँको खाली पेटमा 126 र खाइसकेपछि 200 भन्दा माथि आउनु पर्यो, होइन? त्यो बाहेक चाहिँ नि जुन बिचमा भयो त्यसलाई चाहिँ प्री डायबिटिज भन्न सकिन्छ। So 101 to 125 will be pre diabetic and also 141 to 199 will be pre diabetic.
के डिसअर्डर भयो वा लाइक के कमी भयो भने चाहिँ डायबिटिज हुने हो?
सो टाइप 1मा त तपाईँको इन्सुलिन जुन प्यानक्रियाज जुन ग्रन्थीले हर्मोन बनाउने इन्सुलिन छ त्यसको नै कमी हुने भयो। It is an auto immune disease. तपाईँको बडीले आफै नै यो ग्रन्थीलाई अट्याक गरेर यसले बनाउने इन्सुलिन डिस्ट्रोय गरिदिन्छ। त्यसैले यो बच्चाहरूले इन्सुलिन बनाउनै सक्दैन र यिनीहरूलाई इन्सुलिन दिएन भने यिनीहरूको जीवन नै समाप्त हुन्छ। So it is quite important, the message is that if the patient is type 1 diabetic, they have to take insulin for life, like to sustain life. Type 2 diabetes जुन चाहिँ नि हाम्रो महामारी छ, जसको अहिले यो जनचेतना चलिरहेछ, जुनले चाहिँ नि हाम्रो होल वर्ल्डलाई नै कन्ज्युम गरिरहेछ, त्यसको चाहिँ नि तपाईँको बडीमा चाहिँ नि हामीमा इन्सुलिन हुन्छ तर इदर कम भयो अर भएको इन्सुलिन हामीले युज गर्न सकेन किनभने हामी लेजी भयो कि। So there is a lot of fat which doesn't let the insulin work, so that's insulin resistance, त्यो भयो। सेकेन्ड्री डायबिटिजमा तपाईँको युजली जस्तो कसैलाई दम भयो, बाथ भयो, उनीहरूले स्टेरोइड्सहरू लिन्छ। सो त्यसले गर्दा चाहिँ नि तपाईँको बडीमा चाहिँ टेम्पोरली त्यो चाहिँ एन्टी इन्सुलिनोजेनिक भएको भएर चाहिँ त्यसले गर्दा काम गर्न नदिने हो। सो एन्डमा गएर what you can say is that it's all about insulin.
जति पनि तपाईँलाई डिना भनेर चिन्नुहुने जति पनि वा जसले पनि अहिले यहाँ हेरिरहनु भएको छ उहाँहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ about diabetes?
I think that हामीले चाहिँ नि मेन कुरा चाहिँ नि यो अवेरनेस एजुकेसन फैलाउनै पर्यो, हामीमा जनचेतना आउन नै पर्यो, हामीले बुझ्न नै पर्यो कि मोटाउने भनेको अब चाहिँ नि राम्रो चिज होइन, एक्सर्साइज गर्ने भनेको चाहिँ नि हाम्रो अब बेसिक जस्तो हाम्रो दिनचर्याको एउटा पार्टै हुनु पर्यो। र नेक्स्ट कुरा भनेको चाहिँ नि स्ट्रेस। हामीले यो टेन्सन भयो, सबैलाई टेन्सन भइहाल्छ भनेर चाहिँ नि दिक्क मारेर टेन्सन लिएर झगडा गरेर त्यस्तो कुरा गर्ने भन्दा पनि we have to talk about stress management. We have to be able to, आजकल काउन्सिलिङ छ, साइकोलोजिकल हेल्प हुन्छ होइन, we have to also talk about mental awareness and mental wellbeing, यो एउटा इम्पोर्टेन्ट चिज हो। अनि त्यो बाहेक चाहिँ नि I see that छुट्टै किचन नगरौँ, जुन चाहिँ हामीले धेरै भनिरहेको हुन्छौँ कि जसलाई सुगर भयो उसले हेल्दी खायो, अनि हामीले देख्छौँ कि सुगर हाई भएर मैले एडमिट गरेको पेसेन्टकै पेसेन्ट पार्टीले चाहिँ नि मोमो र चाउमिन खाएर आउँछ पेसेन्ट पार्टीसँगै बसेर होइन। सो हामीले चाहिँ नि आफ्नो परिवारलाई, आफ्नो मनपर्ने साथीहरूलाई सबैलाई चाहिँ नि रक्सी, चुरोट, तारेको भुटेको चिजहरू चाहिँ नि नखुवाउँ भन्ने मेरो चाहिँ नि एउटा रिक्वेस्ट हो। Thank you so much.
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।